वाउ, कोयल बोली। यो चाहिँ कोयलको मासु है साथीहरू, बट्टाइको मासु हो, बट्टाइ चरा। आज चाहिँ चराको मासु खाने प्लान हो मेरो। हेलो एभ्रिवान, नमस्ते, सेवारो। Welcome back to my channel and welcome back to my another new video. Hope you all are doing well. म पनि एकदमै ठिक छु, त्यही भएर यो नयाँ भिडियो लिएर आएको छु। भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गर्न नछोड्नुहोला। यदि जो कोही नयाँ साथीहरू मसँग जोडिन चाहनुहुन्छ भने welcome छ, जोडिनुहोला भनेर भन्न चाहन्छु है त। अनि अलिक लामो समयपछि चाहिँ आज मुकबाङको भिडियो लिएर आएको छु। कस्तो हुन्छ थाहा छैन होइन। अनि आज चाहिँ चराको मासु खाने प्लान छ मेरो, बट्टाइको मिट होइन। पहिला पनि एकचोटि त खाएको छु मैले, तर खै मिठो लागेको थिएन त्यतिखेर चाहिँ। अब हेरौँ आज कस्तो हुन्छ। हल्का कुकिङ प्रोसेस अनि त्यसपछि भिडियोमा मुकबाङ गर्नेछु है त साथीहरू। भिडियो हेर्नुहोला, कस्तो लाग्छ के लाग्छ कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला है त। के हो के यस्तो यति सानो सानो, कति सानो सानो हो कि चरा। बट्टाइ भनेको चरा त नि है। आज चाहिँ म चराको मासु अनि सुजीको ढेँडो बनाएर खान्छु, भिडियो मुकबाङ गर्छु। लङ टाइम भयो मुकबाङको भिडियो नगरेको, अनि आज चाहिँ फाइनली मुकबाङ गर्नेछु भिडियोमा है त। पकाउन पनि आउँदैन खासै, खै कसरी हुन्छ पकाउँछु। सुप पनि खाँदो रहेछ होइन, पोलेर पनि खाँदो रहेछ, अनि यतिकै यसलाई रोस्ट गरेर पनि खाँदो रहेछ। सोच्दैछु कसरी पकाऊँ होला भनेर, हेरौँ अब पकाउँदै जाँदा कसरी हुन्छ त्यसरी नै पकाउँछु। हल्का कुकिङ प्रोसेस हुन्छ मेरो अनि मुकबाङ। कति सानो सानो हौ, योभन्दा त बरु परेवा ठुलो हुन्छ होला है। कति सानो हो। टेस्टी चाहिँ एकदमै टेस्टी हुन्छ, तर सानो सानो खालको त्यो हड्डीहरू भएर चाहिँ मलाई अलिक खान मन लागेको थिएन कि। अस्ति खाँदाखेरि खाइसकेको मैले एकचोटि, यो गरेर दुईचोटि हुन्छ, कस्तो हुन्छ कसरी बनाउने होला भनेर सोच्दैछु। कति धेरै हो आमामामा। साथीहरू, मैले चाहिँ हल्का ग्रेभी टाइपको बनाएर खाने मन गरेँ होइन, सो त्यही भएर स्मेल आउँछ होला भनेर चाहिँ हल्का पोलेको फ्लेभर दिनु पर्यो भनेर यो आइडिया गर्दैछु। गाइज, मासु काटेर पनि रेडी गरिसकेँ। अनि यस्तो देखेँ यसको फाइनल लुक चाहिँ है। हल्का पोलेको, मैले पोलेर पनि काटेको है, किनकि त्यो स्मेल जान्छ नि त। सो पोलेपछि चाहिँ अलिकति लोकल चिकनको स्मेल आउँछ भनेर चाहिँ मैले पोलेको। अब पकाउनलाई तयार भयो है त यो।
गाइज, अब रस हाल्नलाई ठिक्क भएछ है। अलिअलि रस हालिदिनु पर्यो। यस गाइज, फाइनली खानालाई रेडी भयो त। हल्का सुप हालिदिएको होइन। मासु चाहिँ एकदमै राम्रो हुँदो रहेछ, हार्ड चिकन जस्तै, त्यो लोकल चिकन जस्तै। हेर्दा सानो सानो भए पनि तर अलिक साह्रो खालको मासु हुँदो रहेछ है। खानालाई रेडी भइसक्यो। हो, खाँदाखेरि चाहिँ एकदमै मिठो होस् है। मिठो मात्रै होइन, एकदमै मिठो न मिठो होस्। नेक्स्टचोटि पनि ल्याएर खान्छु यदि मिठो भयो भनेदेखि चाहिँ। गाइज, फाइनली मेरो मुकबाङ चाहिँ रेडी भयो है। यो चाहिँ सुजीको ढेँडो है। सुजीको ढेँडो एकदमै राम्रो हुन्छ है हेल्थको लागि, यदि बनाएर खान चाहनुहुनेहरूको लागि यो सुजीको ढेँडो। अनि त्यसपछि यो चाहिँ बट्टाइको मासु, कोइल मिट, हल्का सुप लगाएको छु। अनि यता छ टमाटर, धनियाँ, ग्रिन चिलीको अचार। ग्रिन चिलीलाई चाहिँ मैले हल्का पोलिदिएको थिएँ, त्यही भएर कलर यस्तो आएको छ। यता छ ओनियन, ग्रिन चिली, लेमन। यो चाहिँ अप्सनल हो, खाए पनि भयो नखाए पनि भयो है त। अनि यहाँ छ सालाड, ग्रिन एप्पल काटेको छु। त्यसपछि यो ल्याटुस। आफ्टर मुकबाङ पछिको भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ मेरो लागि एकदमै धेरै इम्पोर्टेन्ट हो, ग्रिन टी। यसमा आफ्टर मुकबाङ पानी एड गर्छु अनि पिउँछु ग्रिन टी। साथीहरू, म सबैजनालाई के सजेस्ट गर्न चाहन्छु भने होइन, यदि मुकबाङ गर्नुहुने साथीहरूको लागि आफ्टर मुकबाङ हाफ आवर पछि ग्रिन टी बनाएर पिउनु होला, हेल्थको लागि एकदमै राम्रो हुन्छ है त ग्रिन टी। खानाको लागि म रेडी भएँ त आजको मेरो मुकबाङ। मैले चाहिँ यो ग्लोभ्स लाएर खाँदैछु, don't mind है त। यो फुड एन्ड बेभरेजमै युज हुने ग्लोभ्स हो, किनकि मेरो हातमा मिल्छ नि त। सो त्यही भएर चाहिँ मैले यसले ग्लोभ्स लाएर खाएको हो है त। सबैभन्दा पहिले चाहिँ सालाडै खानु पर्यो। खाएँ ल। यसरी पिसेको अचार चाहिँ एकदमै फेभरेट हो मेरो। चराको मासु। पहिलो टेस्ट एकदमै मिठो। सायद मैले मिठो पकाएर होला, तर मिठो मिठो हुँदो रहेछ। गनाएको छैन, किनकि मैले पोलेको थिएँ नि त। अचार नि पिरो भएछ हौ। हेर्दा चाहिँ मासु यति सानो सानो होइन, त्यो काट्दाखेरि चाहिँ सबै फ्यात्त भएर जान्छ होला जस्तै, तर कति के दह्रो खालको के लोकल चिकन पनि हुन्छ नि, त्यो वर्षौँ पालेको भालेहरू जस्तै क्या।
पहिलो पहिलो को मान्छेले खाँदाखेरि बोल्नु हुँदैन भनेर भन्थे। अब आजकल युट्युबको जमानामा, मुकबाङको जमानामा नबोली त के खाने, बोल्नु त परिहाल्यो नि। बोल्दै खान्छु। पहिलो पहिलो बोल्नु हुँदैन खाएको बेलामा भन्नुहुन्थ्यो नि त आमाहरूले। सुजीको ढेँडो एकदमै लाइट हुन्छ साथीहरू, यदि बनाएर खान चाहनुहुन्छ भने बनाएर खाँदा हुन्छ, केही हाल्नु पर्दैन, तातो पानी हाल्ने अनि सुजी हालेर चलाइदिने। सुजीको ढेँडो। एकदमै लाइट हो, मिठो पनि हुन्छ। यो चराको मासु चाहिँ मलाई पहिले पनि खान चाहिँ मन लागेको, खाएको पनि हो, तर यो कति सानो सानो हड्डी हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ टाइप भएको थियो कि अहिले पनि मलाई त्यस्तै हुँदैछ। मासु टोक्नुको सुरुमा त ढेँडो त खानै पो बिर्सेको। मजाले भुटेर सुप लगाएर खाँदा पनि मिठो हुँदो रहेछ हौ चराको मासु। बट्टाइ। मेरो एउटा बानी अलिक अलिक खराब छ। खाना खाँदाखेरि म ढिलो खान्छु कि। त्यो पनि कसरी भन्दा ढिलो चाहिँ ढिलो नै खान्थेँ, तर आफैले बिगारेको बानी पनि छ अलिअलि चाहिँ। लाइक मजाले के अरे त्यो सिरिजहरू हेर्ने, सिरिज भन्दा पनि त्यो लाइक हिन्दी सिरियलहरू, त्यो नागिनहरू अनि पाकिस्तानी ड्रामाहरू पनि। अनि त्यो लगाएर खाना खान्थेँ कि। खाना कति धेरै खाएको पनि थाहै नहुने होइन, टाइम नि कति लाग्ने, अनि त्यो खानाको पनि लिमिट नहुँदो रहेछ होइन। जे होस् निकै नै खाँदो रहेछ। मोटाएको पनि थिएँ म, एकदमै गाह्रो भएको थियो त्यो बानी हटाउनलाई। त्यो एडिक्सन जस्तै भएको थियो कि मलाई। खाना खान बस्यो कि त्यो मुभीहरू लगाइहाल्नु पर्ने कि। टाइम थिएन भने बरु खानै नखाने, तर खाना खानु बस्यो कि लगाइहाल्ने। अहिले चाहिँ मेरो बानी हटिसक्यो, हटाइदिइसकेँ मैले त्यो बानी। मैले लगाएको बानी थियो, मैले आफै हटाइदिएँ। कम्ता खाइनँ हौ, साँच्चीकै मेरो मुकबाङै भयो आज त। कति धेरै खाऊ मैले। खानाको लास्टमा खुर्सानी टोकिदिनु पर्यो। ओ मैलाको गड, कस्तो पिरो। ग्रिन चिल्लीमा भिटामिन सी पाइन्छ नि त। हेर त, यत्रो भयो भने मासु चाहिँ कति चाम्रो हो के चराको। एकदमै धेरै हेल्थ बेनिफिट रहेछ। खान चाहनेले खानु होला है साथीहरू। मजाले पर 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 लाएर भुट्ने, हिटलाई सानो पारेर, अनि त्यसपछि रस हालेर उमालिदिने, सुप खाने। मासु नै राम्रै हुँदो रहेछ। म चाहिँ सोचेको थिएँ सानो यत्रो त थियो है, मासु ढुटिन्छ होला भने नढुटिँदो रहेछ। जति भुट्यो उति चाम्रो चाम्रो हुँदै जाँदो रहेछ। खाइसकेँ, एकदम मिठो भयो।
खानाको लास्टमा कागती। बोसो लाग्न दिँदैन अरे। ल है साथीहरू, फाइनली मैले खाइसकेँ। यो पुरै खाएँ होइन, यो पनि पुरै खाएँ। अचार खाइसकिनँ, यो अचार जुठो पनि लगाएको छैन, भोलि राखेर खाँदा हुन्छ फ्रिजमा राखेर। अनि एउटा ग्रिन चिल्ली अनि एक दुई टुक्रा ओनियन पनि खाएँ, अनि एक टुक्रा लेमन खाएँ, सलाद पनि खाइहालेँ अलिअलि, यति उब्रियो। यो त फ्याँकिदिँदा हुन्छ, कसले पनि खाँदैन राख्यो भने पनि। यी मेरो ग्रिन टी एकदमै तयार छ। अब यहाँनिर फुल पानी एड गर्ने, हट वाटर, त्यसपछि पिउने। Thank you so much साथीहरू फर वाचिङ my video होइन। जो कोही मसँग पहिलादेखि जोडिनु भएको छ, मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहुन्छ होइन, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जो कोही नयाँ च्यानलहरू मेरो च्यानलमा जोडिन चाहनुहुन्छ भने यहाँहरूलाई पनि welcome छ, जोडिनु होला, म पनि अवश्य जोडिनेछु। भिडियो हेरिसकेपछि भिडियोमा कमेन्ट गर्नुहोला, कमेन्टको मार्फत म तपाईँहरूको च्यानलमा अवश्य पनि भिजिट गर्नेछु है त। कहिलेकाहीँ एक दिन दुई दिन ढिलो हुनसक्छ, माइन्ड नगर्नुहोला, तर अवश्य पनि भिजिट चाहिँ गर्नेछु है त। यति भन्दै आजको मेरो मुकबाङ भिडियो सेसन चाहिँ यहीँ बन्द गर्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु है त।